अब यो अहिलेसम्म चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरिआएको काम चाहिँ अब 85% चाहिँ अब सिद्धिएको भनेर चाहिँ यो डाटा आएको छ। यसमा चाहिँ अब यो अन्तिम चरणमा कार्यालय पनि यो छोट्याउँदै लाने हिसाबले यो चाहिँ हाम्रो यो संघिय आयोजना कार्यान्वयन इकाइलाई चाहिँ यो चाहिँ जिम्मेवारी दिएको छ। यसमा चाहिँ निजी आवास र भवन निर्माणको कामहरू पर्दछ। अब यो चाहिँ के छ भने यो किस्ताहरू चाहिँ किस्ता अहिले हाल चाहिँ भदौ मसान्तसम्ममा चाहिँ सम्पूर्ण कार्यालयको चाहिँ जिन्सी सामानहरू लगायतको सामानहरू चाहिँ बुझ्नको लागि चाहिँ यस कार्यालयलाई चाहिँ जिम्मेवारी दिएको छ। र अब चाहिँ के छ भने यसमा कार्यालय प्रमुख कास्कीको तर्फबाट कार्यालय प्रमुख आयोजना प्रमुख मलाई नै त्यसको प्रमुख तोकेको छ। तर चाहिँ बजेट चाहिँ अहिले बजेट र अनि त्यसपछि कर्मचारी दरबन्दी चाहिँ स्वीकृति भएर चाहिँ आइसकेको छैन। त्यो आएपछि अब तुरुन्तै यो चाहिँ कामहरू चाहिँ अगाडि बढ्छ। यसलाई चाहिँ हामी निरन्तर पहिला चाहिँ जसरी चाहिँ काम निरन्तर रूपमा भइराखेको थियो त्योभन्दा पनि अब हामी छिटो गतिमा चाहिँ यसलाई लैजान्छौँ र पुस मसान्तसम्ममा चाहिँ निजी आवासको कामहरू चाहिँ स्थानीय तहलाई चाहिँ जिम्मा लगाउने चाहिँ सरकारको चाहिँ अब निर्णयमा चाहिँ उल्लेख भएको छ। निजी आवासको चाहिँ अब यो एउटा चाहिँ नयाँ भवन बनाउने भनेर चाहिँ 3 लाख चाहिँ छुट्याएको छ। अनि त्यसपछि अर्को चाहिँ रेट्रोफिट भनेर त्यसलाई चाहिँ सामान्य मर्मत गर्नुपर्ने भनेर चाहिँ त्यो 1 लाख रुपियाँको चाहिँ व्यवस्था गरेको छ। त्यो चाहिँ अब त्यो चाहिँ किस्ता किस्तामा चाहिँ लाभग्राहीहरूले चाहिँ लिइराखेका छन् र त्यो चाहिँ अहिले एउटा चाहिँ के भने केही टाइम चाहिँ अब यो कुन निकायलाई चाहिँ बुझाउने भनेर चाहिँ भएको हुनाले केही चाहिँ असुविधा त परेकै छ, तर चाहिँ काम चाहिँ निरन्तर भइराखेकै छ र उहाँहरूले चाहिँ गरेको काम अनुसार चाहिँ हामीले मूल्याङ्कन गरेर उहाँहरूलाई चाहिँ किस्ता चाहिँ प्रदान गर्छौँ।
त्यो काम अहिले हुन्छ कि किस्ता पाउँछ पाउँदैन?
त्यो काम चाहिँ अब माथिबाट बजेट किस्ता मागको लागि हाम्रो चाहिँ कति लाभग्राहीको लागि कति चाहिँ आवश्यक बजेट भनेर चाहिँ माथिबाट चाहिँ किस्ता रकमको चाहिँ माग भएको छ, त्यो चाहिँ स्वीकृति भएर आएपछि हामीले चाहिँ अब चाहिँ कुन लेभलको काम भइरहेको छ त्यो अनुसार चाहिँ हामी किस्ता चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ।
खास गरी कुनै पनि प्रक्रिया सुरु नगरेका लाभग्राही पनि हुन सक्छन्, जस्तो अहिलेसम्म प्रोसेसै नगरेका, उहाँले लिन पाउनुहुन्छ कि पाउनुहुन्न, कसो?
हजुर, अब यो यस्तो छ, यसमा चाहिँ के छ भने यो असार मसान्तसम्ममा चाहिँ निवेदन दिइसकेका भनेर भनेको छ। त्यो निवेदन दिइसकेकालाई चाहिँ दिने र चाहिँ अब धेरै नयाँ खालको अब त्यो चाहिँ भनेको यो चाहिँ सधैँभरि प्रक्रिया चाहिँ अब नसिद्धिने खालको हुन्छ। र अनि त्यसपछि हाम्रो किस्ता पनि के माथिबाट निर्देशन के भएको छ भने मङ्सिरसम्ममा चाहिँ त्यो बनाइसक्नुपर्ने, निर्माण गरिसक्नुपर्ने भनेर चाहिँ माथिबाट चाहिँ आएको छ। हामीले चाहिँ सम्बन्धित स्थानीय निकायहरूमा त्यो चाहिँ यसरी चाहिँ मङ्सिरसम्ममा चाहिँ गरिसक्नु भनेर चाहिँ भनिसकेका छौँ। बजेट यस्तो भयो, बजेट चाहिँ व्यवस्था भन्नाले के भने यो एउटा कार्यालयबाट चाहिँ अर्को कार्यालयमा चाहिँ हस्तान्तरण भई आएको हुनाले अब त्यसमा चाहिँ कर्मचारी के भने अब यो त अन्तिम स्टेजको भएको हुनाले कर्मचारी चाहिँ अब त्यहाँ चाहिँ सायद अब दरबन्दी घटाउनु पर्ने नै देखिन्छ। त्यसले गर्दाखेरि केही दरबन्दी चाहिँ घटाउनको लागि चाहिँ यो यस्तो प्रक्रिया चाहिँ भएको हो। त्यसले गर्दाखेरि अब यो कार्यालयको चाहिँ केही दरबन्दीको चाहिँ तलब भत्ताहरू चाहिँ मात्रै घटेर आउने हो, अरू त सबै सोही अनुसार नै हुन्छ।